एकदम दुःख व्यक्त गर्न चाहन्छु। जुन तरिकाको दमन गरेको छ हाम्रो शान्तिपूर्ण आन्दोलनमाथि, हाम्रा आज 1100 भन्दा धेरै जेन्जीहरू जेलमा छन्, आज हत्याराहरू खुलेआम हिँडिरहेछन्, आज हाम्रा ज्यान मार्नेहरू खुलेआम हिँडिरहेछन्। यो सुशीला कार्की, ओमप्रकाश अर्याल इतिहासकै नालायक र चुतिया प्रधानमन्त्री गृहमन्त्री हुन्। आज यहीबाट जेन्जीको रगतमाथि होली खेलेर जेन्जीहरूलाई धोका दिएर आज यिनीहरूले आफ्नो दुनो सजाउने र हामीले नचाहेको चुनाव गर्दैछन्। चुनाव हुँदैन। आज यहीबाट भयो भने प्रत्यक्ष निर्वाचित कार्यकारीको हुन्छ, नभए चुनाव हुँदैन।
अहिले कुरा एकछिन,
होइन, हामीले बनाएको होइन, विदेशी दलाल र नेपाली एजेन्टहरू मिलेर बनेको सरकार हो, हामीले बनाएको सरकार होइन।
यो दलाल सरकारले हामीले 2 घन्टाभित्र हिरासतमा राखेर ल्याएको छ।
हामीलाई धोका दिएकै साथीहरूले यहाँ हेर्नु भाइ कुरा।
खबरदार ओमप्रकाश अर्यालहरू, हामीलाई 2 घन्टाभित्र जिल्ला प्रहरी परिसर कार्यालयभित्र राखेर चाहिँ।